सुन्नुहोस् पुरा समाचार। बुढीको तीर्थ जाने रहरका कारणले गर्दा 3 जना नागरिकको केही खान नपाएको कारणले मध्य तराईमा मृत्यु भएको छ।
साथै माग्ने बुढाको हुसुपनको कारणले गर्दा पैसा हराउनु नै मृत्युको पहिलो कारण रहेको हाम्रो संवाददाताले जनाएका छन्।
सुन्दै हुनुहुन्थ्यो पाण्डुलिपि समाचार समाप्त भयो।
अब बल्छी धुर्बे,
कहाँ नि? लो चढ चढ ल।
या राङ्गाडामा खुट्टै
मेरो त 9 महिना ट्रेनिङ हो क्यारे।
आयो,
ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
9 महिना ट्रेनिङ गरेको मान्छे एकैचोटि बुरुक्कै।
यस्तो राँगाले पनि हिँड्दो रहेछ नि त। अनि हजुर चाहिँ कताबाट यो तराई मूलमा आइपुग्नु भयो त?
हजुरहरू चाहिँ कताबाट आइपुग्नु भयो त नि हजुरहरू?
ए हाल भने बाबुले, हामी त हेर न यहाँ तीर्थ गर्न भनेर आएको, यी बुढाले पैसा हराएर हाम्रो त यहाँ बिचल्ली पो भएछ त।
हेर न त्यहाँ अर्का आङको चाहिँ जमरा देख्ने, आफ्नो आङको चाहिँ भैँसी नदेख्ने भने जस्तो। तिमीले चाहिँ सुन हराएनौ?
यी हराउवा बुढाबुढी नै हुन्। यी हराउवा बुढाबुढीले गर्दा मै हराउला जस्तो लागिसक्यो बल्छी बाउ।
ल ल ल, तिमीहरूको मैले कुरो बुझेँ। हेर
कुरो मात्रै बुझेर भएन बाउ है, भोक लाएर के भन्नु अब, पेटमा मुसा बिरालो चाँडै नै कुदिसक्यो।
ए त्यस्तो कुरा नि चिन्ता गर्ने, म त यहाँको त जमिनदार हो। मेरो त यहाँ आँखाले देखुन्जेल जतिको जमिन छ। ल त्यो पहाडमा पो यत्रो धोतीको फुर्को अत्रो जमिन त यहाँ त कति कति नि। अब ल 25-30 जना त कामदारै छन्, भएर त कामदारले भरिरहेको। ल अहिले त त्यो कामदारहरू चापाचाप भएर त्यही भएर म यसरी राँगाडा हिँडिरहेको छु।
पाउ लागि मालिक साहब।
ल ल
पाउ लागि मालिक साहेब।
ल ल ल,
पाउ लागि मालिक साहेब।
पाउ लागि नोकर चाकर हेर न, नोकर चाकर साँच्चीकै जमिनदार पो रहेछ त।
अनि नोकर चाकर मात्रै 4 जना रहेछन्।
भिनाजु, ए दिदी भिनाजु, मलाई पनि 9 महिना ट्रेनिङ थाहा पायो भने यिनीहरूले नि पाउ लागे 9 महिना ट्रेनिङ भन्न बेर छैन है।
के ट्वाल्ल परेर हेरिरहेको? मालिक आइरहेछ घरमा, उता ऊ मालिकका साथीहरू आइरहेछ, उहाँहरूलाई भोक लागिरहेछ। 84 न 85 व्यञ्जन तयार गर्ने ल खानासाना। ल
हुन्छ मालिक।
5 मिनट हुन्छ। ल
खासै भोक त लागेको थिएन मालिक साहब। ए बल्छी भाउ
ल के हो के हो?
भोगले भाउ कुन बेला आइपुग्छ त, मरिन्छ कि क्या बाटामै?
ए ए ओ यही हो। ल ल झर ल यहाँ रोक्नुहोस्। ल मेरो घरै यही हो। ल चलो चलो भोक आओ।
भिनाजु, ए यो बल्छी धुर्बे झुके जस्तो छ। जत्रो मान्छे त्यतै घर पनि कहीँ हुन्छ। तिम्रो घर यो होइन होला, झुके होला।
नगर, आफ्नो घर आफैलाई थाहा हुँदैन, यही हो मेरो घर।
यही हो।
बल्छी धुर्बे भनेर लेखेको छैन त कहीँ पनि।
अनि त्यहाँबाट त्यो आँखाले देख्ने सम्मको जमिन भने ए ओ उतासम्म त्यो सबै आफ्नै हो त जमिन।
कहाँ अब यसरी हेर्दाखेरि आँखाले देखिन्छ जति भने हो त, यसरी हेर्नु नि यसरी ऊ त्यो ऊ त्यति हो मेरो।
यो एक कट्ठा जति
अब त्योभन्दा बढी हुन त तिम्रो बाउले देखान् र।
ए म कहाँ छु? ए लौ नि यो कसको घर हो? ए ए ए म को? ए म त त्यही हो, यो गाउँको कुन हो? ए लौ नि ए ग्वार, ए गाउँलेहरू म कहाँ आइपुगेँ, कसले ल्यायो मलाई यहाँ?
ए तेरी एकछिन छोडेर चर्पी जानु हुँदैन है, तिमीलाई बोलाइहाल्नु पर्छ। हिजो हामी बल्छी धुर्बेको तराईको घरमा बस्या होइन?
हो त साँच्ची त, तपाईँहरू किन आइरह
के भयो?
के भयो भनेर कालो भिनाजु सल्लाह भइरहेछ, जानुहोस् तपाईँ।
कस्तो मान्छे हो?
दुध लिएर डेरीमा जानुपर्ने मान्छे त गोप्य सल्लाह सुन्न पो आइरह।
के को गोप्य सल्लाह नि? अलि लट्ठीले हानेर अर्को दाँत पनि भाँचिदिन्छु अनि आफू एक्लैको हल्ला भन न।
हल्ला
होइन, के को गलफती गरेर बसिरह भने सधैँ अर्का घर थचेर हुन्छ, घर जानु पर्दैन। बरु त बल्छी धुर्बे भठा गएर बाटो खर्च भएर सापट मारेर आउँछ अलिकति।
ए हो त साँच्ची त, त्यही सोचिरहेको थिएँ।
गइहाल,
अँ बल्छी भाउ,
यता आऊ। 8 बजे उठेर बल्छी बाउ भित्र हुन्छ, बल्छी बाउ उहाँ खेत आऊ।
ए खेता खेता भन्ने त थाहा थियो, तैपनि यसो भित्र एकचोटि बोलाएको नि।
गइहाल छिटो।
बल्छी बाउ,
के हो?
के धानको बिउ हेरे
होइन, मकैको बिउ। आँखा साखा नि देख्दैन क्या।
के किरा लगाएछ?
होइन, बाघ लागेछ।
कस्तो टरो टरो कुरा गरे होला। जो तराई भने चाहिँ तराई हो क्या बाउ, यस्तो मजा हरियो धानको बिउ लगाएर।
हरियो नभए रातो हुन्छ त धानको बिउ। पैसा हराएर उनका बाली साली चिन्न नि छोड्यौ।
ओहो, पैसा मागौँ भनेको टरे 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 कुरा पो गर्छ।
एका बिहानै यो किन लिसो टाँसिन आज यहाँ होला? पैसा हरायो भन्थ्यो, पैसा माग्न होला। अब यसलाई पैसा दिनु र कुकुरलाई मासु पैसा दिनु उस्तै हो, पैसा त दियादै होला।
झ्याप्प मागिहाल्यो नि, कस्तो बुढो रहेछ।
बल्छी बाउ, कुरो के भनेदेखि एउटा समस्या
हजुर, कुरो के झार हेर्न झार, मेरो बारेभरि झार छ खै त।
भागेर पो
ए माग न है बुढा,
पाएन के कुरा गरिरहेको छु, देखाएको छैन क्या। बल्छी बाउ,
त्यो बल्छी हेर न, बल्छी भाग्या।
ल माथि एउटा घडी त लारेछ, तर झारले सबै खाइदिएर
बल्छी बाउ, त्यो यहाँ भुइँमा भएको यत्रो झारले यत्रो घरि केरालाई के गर्छ र भने?
के गर्छ रे अब? केराले खाने, अब त्यो मल जति यो झारले खाएपछि कुरो हुँदैन।
पैसा दिन सक्दिनँ, ए केरा लगाएर खा भन्नु कि क्या हो?
खोइ त्यही भयो नि हुन्थ्यो, तर पैसा त चाहियो नि घर जाने।
केरा बेच्दा नि त पैसा आउँछ।
ए साँच्ची बाउ, अनि बाउको जग्गा जमिन त उतियासम्म मात्रै भने नि त, यो त कसै अर्कै मान्छेको होला नि, कहाँ यहाँ आइरह?
ए हो त साँच्ची, झिल पो मिचेर आइएछ।
तेरी भाग्या भागै गर्छ, कसरी भन्ने यसलाई? बाउ, यहाँसम्म होइन त जमिन, झुकेर अर्का जमिनमा पुगेर।
त्यही त, अलि हुस्सु छु के हुस्सु।
खास कुरो के भनेदेखि बाउ होइन, समस्या एउटा नि,
फट्याङ्ग्रोले धानको बिउ भ्यायो एकछिन है।
तेरी भागेर।
यस्तो घाँस बाख्रा ल्याएपछि त खुरु खुरु चर्नु नि।
ए बुढा छिटो माग न छिटो।
टुवा हेरेर बसिरहेको छ। ल यो पाठा चाहिँ दुध आमा चाहिँ राख्छ, दुध खान दिँदैन, चलेर चटपटाएर।
अरे हाम्रो बासै यताको हुन्छ, यी बुढा भर पऱ्यो भने त।
त्यो एउटा बाख्रामा आए पनि त हुन्थ्यो।
ए यो बाख्रा अनि आफ्नै हो,
आफ्नो नभए कसो त अर्का बाख्रा हेर्न आइन्छ। कुरा गर्छ ल दुध खानु आफ्नै त हो त।
यो पाठो नि आफ्नै हो।
ए पाठो त बाख्राको।
यस बाउको अब पहाडमा नि जग्गा जमिन, तराईमा नि जग्गा जमिन, यता बाख्रा भन्दाखेरि यस राम्रै छ आम्दानी।
आम चाहिँ होला, दानी चाहिँ होइन। म पहिलाको 1800 तिरे होइनौ, फेरि पैसा दिनु त सक्दिनँ म।
पैसा जस्तो माग्ने कुरो पनि अलि मिलाएर माग्नु पर्दैन के? नुन खाएको कुरो त झोक्राएर बस्यो नि।
मैले मिलाएर मागिनँ होला, उहाँ भुइँमा कुरो चुइनै दिँदैन, परतिर परतिर भएर अर्कै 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 कुरा गर्छ त, अनि मैले के गर्नु?
सिधै आपत पर्यो, पैसा दे भनेर मागेको भए दिन्थ्यो किन?
के भने नि दिन्न पैसा।
अब तिमीले सुन्यौ?
किन सुन्दैन त, यहीँ छु त। घरमा धान छँदैछ, जति पैसा खायो नि खा, तर पैसा त दिन्न म त।
घर फर्किनलाई खर्च भइदिए भएदेखि कसै घरमा भात पनि खानु परेको थिएन नि।
ए रोक,
पाउ लाग्यो मालिक,
पाउलागी पाउलागी।
म चाहिँ धार्नी लागि है, पाउभन्दा धार्नी धेरै हो नि त।
म चाहिँ क्विन्टल लागे मालिक, 4 क्विन्टल।
ए को यो लठुवाहरू जम्मा गरेछ तिमीहरूले?
पहाडका छिमेकीहरू।
गफै चुट्न मान्छे पहाडदेखि ल्याएछ, फाल्टु बस्ने हो? ए हिँड।
लप्रक लप्रक कसरी हिँड्ने?
नराम्रो छ भन्यो त बल्छी बाउ। को यो यत्रो ठुलो कुरो गर्ने मान्छे
यहाँको जमिनदार हो, उसको 500 बिघा जमिन छ। कति कति अब जमिन त।
अब अरूको भएर के गर्नु, आफ्नो छैन क्या। ए बल्छी बाबु, बरु यसो गरौँ न, तिमी पैसा दिनु सक्दैनौ भनेदेखि हामीलाई यसो काम खोजिदेऊ न, हामी पैसा कमाएर घरतिर जानु पर्यो क्या।
सक्दिनँ म काम गर्न यस्तो गर्मीमा, पसिना चुहिएको चुहियै गर्छ,
काम गर्न सक्दिनँ, काम नगरिकन तँलाई लागिच भनेर यत्रो ओहिरो त कसले हालिदिन्छ त?
सक्दिनँ।
तिमीहरूलाई कहाँ चाहिँ खोजिदिउँ त काम?
एउटा खोज्यौ जसरी नि।
यसो गरौँ, त्यो आएको थियो नि त्यो मुखिया
मुखिया, मुखिया कि जमिनदार? ए जमिनदार, जमिनदार।
जमिनदार बा कहाँ चाहिँ काम फट्याफुटु भइरहन्छ। तिमीहरू म दुई चारवटा साइकल खोजिदिन्छु, त्यहाँ गएर यसो काम गराउ नि त।
दुई चार चाहिँदैन, एउटै भए पुग्छ।
ल माग्यो त्यो साइकल कहीँ।
एउटा त होइन, दुईटासम्म खोजिदिन्छु ल।
ल ल छिटो।
म त नजाउँ जस्तो लागिरहेको छ। त्यो जमिनदारले उसको जिउ थिच्न मालिस गर्न लाग्यो भने के गर्ने मैले?
म तेरो अलिक घाँटी थिच्छु।
सेतो राम्रो घर यही होला जमिनदार।
ए जमिनदार साहब नमस्कार।
नमस्कार।
अनि जमिनदार साहब खै त?
को जमिनदार भन्नुभयो?
त्यो यहाँ 500 बिघा जमिन भएको एकजना अग्लो अग्लो हुनुहुन्छ नि, उहाँको घर होइन यो?
यहाँ कहाँ हो त? उता बोलेमा।
ए अर्कै घर परेछ। ए बलेबा हो? ल केटो कुजो कुजो।
केटी पनि त कुच्चे नि।
ए एकछिन पक पक, धन्यवाद है।
पर्दा तिम्रो
कताबाट? अब बलेवा हो कि जलेवा हो? कता कता हामी त उता पुरा घुमेर आएको। कता हो?
घुमेको घुमेछौ कता हुनु? यता हो, यता यतातिर गएछौ अनि कहाँ ल होइन।
यता हो?
म चढ्छु, चढ्ने होइन म त चलाउँछु।
ल बान्द्रे चल ल।
खै चढ्छु,
ल म यहाँ बसाइ।
मालिक साहब पाउ लाग्यो भन नि फेरि।
स्टिङ लाउनु पर्यो।
अब पारे मालिक साहब,
ए ल ठिक छ, ठिक छ, ठिक छ,
पाउलागी मालिक साहब।
सर।
पाउ लाग्यो मालिक साहब।
ठिक छ। के छ तिमीहरूको खबर?
मालिक साहब हजुरको बहिनीको बिहा छ रे भन्ने सुनेर हामी त निम्तो मान्न आएको, खै केही देखिँदैन, जन्ती सन्ती आइपुगेन है क्या?
बिहे बिहानै सकिसक्यो, जन्ती गइसक्यो, के अहिले आउने हो? श्राद्ध हो यो?